ल है कान्छी, शुभयात्रा होस्। हाम्रो नयाँ मार्केट खुलेको छ चट्टसँग हो। दुई दाजुभाइ दुईवटा साइकलमा। नयाँ मार्केट हो, नयाँ नयाँ होला स्टाफहरू। नयाँ मार्केटमा त निकै अफरहरू हुन्छ होइन। अब कस्तो के छ अफर त्यहाँ गएर अवलोकन गर्नेछौँ। अनि अफर भयो भने चाहिँ ब्याग बोकेर गएको छौँ, सामान टन्नै लिएर आउने सोचमा छौँ। लुगाहरू पनि राखेको छ कि खाने सामान मात्रै हो। ठुलो देखिन्छ अगाडिको चक्का, यसको त बराबर छ होइन।
स्ट्यान्डर्ड रह नि त यो त।
हो। हाम्रो कम्पनीबाट चाहिँ अब बाहिर निस्किँदै गरेको अवस्था। हेलो सालुत तारे सालुत। पुलामिया भनेको चाहिँ खोइ के रहेछ, गुगलमा पनि देखाउँदैन यार। एकदम गुगलले पनि रिजेक्ट गरेको शब्द हो कि क्या हो। बाटो आज सुनसान।
टिकटक बनाउनु पर्ने कि यार एउटा।
यस्तो बेलामा त साइकल कुदाउनु चाहिँ जोड मजा आउँछ।
एउटा टिकटक बनाउनु पर्ने।
टिकटक अहिले चाहिँ कति शीतल छ दिउँसो, बाफ्रे आज त घाममा ड्युटी मर्नु भएको थियो, मर्नु रुन मात्रै नसकेको, आँखामा पसिना छिरेर त्यस्तै पोल्छ, तिर्खा लागेर त्यस्तै टेन्सन, तिर्खाएर काम गर्नु गाह्रो, साउ भने हतार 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 हतार, हैट साउको चित्त बुझाउनै गाह्रो। साइकल पनि पुरै देखाउनु मिल्दैन। हाम्रो चाहिँ मार्केट आइपुगेको अवस्था। मार्केट त यही हो। ल जाउँ दुई तिन कोलो।
घुमेर आउनु।
ल ए माथि चाहिँ जिम हाउस पनि रहेको छ। यहाँभित्र चाहिँ मार्केट रहेको छ। कति ठुलो एरिया हो, के बाटो रहेछ। मार्केट पनि कति भित्र हो। यहाँ फेरि साइकल स्ट्यान्ड रहेनछ नि। मेरी सुपर मार्केट तुल पो रहेछ मार्केट। कता राख्नु साइकल?
मोटरसाइकल लाने
साइकल कहाँ राख्ने? साइकल पार्किङको लागि चाहिँ फेरि बाहिर आउनु पर्यो। यहाँ हाइवे छ, यस्तो बस्नलाई यस्तो मस्त चौरी होइन, चौरीको व्यवस्था। झ्याप्प लगाएर साइकल गऱ्यो त। दुईवटा साइकल चाहिँ लक हुँदैछ। मार्केटको त यता हाइवेबाटै छ गेट छिर्ने, तर निकै भित्र पो रहेछ मार्केट त यार। चक्कामा लगाइदिने ए मजाले पुग्ने रहेछ। यसरी लक लगाएपछि केही नचाहिने बास। मार्केटको गेट चाहिँ यहीँ छ, लास्टै भित्र रहेछ। अब जाँदैछौँ।
किचिक्क पारिदिनु त
ए खोइ त नि, मान्छे त खतरा रहेछ त यार। मार्केट हेर्नु कति भित्र छ। हजुर पनि अब यहाँ गलतीमा हुनुहुन्छ भने चाहिँ किनमेल गर्न आउँछ यो मार्केट।
पर्छ एउटा।
ए यता त ठुलो रहेछ हौ मार्केट, कति ठुलो मार्केट रहेछ हौ। यो 20 रुपियाँ 99 पैसा हो त रहेछ। कति लिटरको?
यो के लेखेको रहेछ?
सस्तो रहेछ। केटाहरू छ दुईजना।
छोपेर हेर्ने घौटो बाँच्नु
तन्ना कसरी छ त?
धन्दा छैन न।
दुईवटा जाँगे किन्यो, 10 रुपियाँ गोटा, सस्तै रहेछ। सस्तो त के भन्नु, यहाँको कति भयो नेपाली?
नेपाली 300 रुपियाँ जाने।
यहाँ रहेछ त बेडसिट। ए
त्यो त हामीले युज गर्ने जस्तो हो नि।
ठुलो पो रहेछ है, हो र? हेट त्यस्तो त पोल्छ। सबै जाडोको उयोलाई गरेर राखेको हुन्छ। हुन्छ होइन। के के लाने यता के हो? यता जाडोको दबाईहरू रहेछ। के हो, सुजी हो यो? ए चिनी पनि कस्तो रहेछ त्यो त, भुटेको चिनी हो क्या, रातो न रातो छ।
तपाईँले
म मात्रै खान्छु चिया। चाउचाउ पनि रहेछ त। नयाँ मार्केटको हेर्नु न यहाँ दृश्य। खोइ त अरू कता छ हौ? सक्यो?
झिलङ्गा नि पाउँछ नेपालमा चियामा खाने झिलङ्गा।
सिमीको दाना। यो पनि होलसेल मार्केट रहेछ क्या हो?
म बदामहरू कसरी रहेछ त हौ?
7 ए 1 केजीलाई 16 रुपियाँ, 15.5 रुपियाँ, 5 केजी लग्ने होइन।
ए त्यो, ए त्योभन्दा त यस्तो ठिक हुन्छ, फोहोर हुन्छ नि त्यो निकाल्दा। काजु चाहिँ यता यो त झन् महँगो रहेछ है। आमामा, यतिको दाम 14 रुपियाँ 19।
ठन्डाले गर्दा महँगो भएको नि।
यो त चिकन सिकन रहेछ, चिकन हेर्ने कि खसीको पाए त राम्रो हुन्थ्यो। के छ
ए उयो
यो त पोकामा छ त्यो, के हो पोकाको?
कुन चाहिँ
यो के हो? पढौँ त।
उयो क्या कुखुराको यो हेरेरै थाहा हुन्छ खुट्टा मासु
पोए पोए रहेछ त। कति सस्तो त यार यो, के हो यार? 681 मात्रै छ त।
हड्डी हड्डी मात्र होला नि त।
भित्र हेरिदिउँ त एकछिन छिरेर।
म जान्न तपाईँ घुम्न जाडो हुन्छ यता।
काजु
13 रुपियाँको टाइट
अस्ति यस्तोलाई कति लिएको थियो अरे? 14।
13 रुपियाँ। तर यसमा ऊ छैन नि, ओखर छैन नि।
के छैन? अस्तिकोमा ओखर थियो।
यसमा यो रहेछ क्या। कति
के हो यो? तोरी हो कि के हो? लसुन देखाएको छ फेरि, लसुनको धुलो। के हो तोरी?
तोरी होइन, अर्को के हो?
आइसक्रिम पनि ठुल्ठुलो रहेछ। ओहो, चिकनहरूको आइटम। हजुरको एक क्यारेट अन्डालाई 1999, लगभग 20 रुपियाँ रहेछ। 20वटा अन्डालाई 20। यहाँ चाहिँ प्रायः मासु चाहिँ गाई गोरुकै पाउने रहेछ। यहाँ खसीको मासु खोजेको, खसीको मासु छैन। खोइ हो सुँगुरको रहेछ। हेर्नु यस्तो दामी दामी सबै यो गाईको
सुँगुरको रहेछ, बङ्गुरको रहेछ,
बङ्गुरको रहेछ। यस्तो चिजहरू
गोरुको रहेछ।
खसेको छैन।
हामीले खाने छैन, अरूले खाने हेरेर के गर्नु?
हो
यो के हो, रोस्ट गरेर राखेको हो?
कुन चाहिँ
उता राख त।
के रहेछ हौ?
कुखुरै हो यार, कुखुरै, तर 26 रुपियाँ पर्छ यतिलाई।
कुखुरै हो?
अँ
कहाँ ल्याएछ? कोही
कुखुराकै मासु हो त, चिनिन्छ त हौ।
ए यतिलाई 26, 26 त धेरै महँगो भयो यार। हामी चाहिँ किनमेल सकेर रुमतर्फ फर्किँदै गरेको अवस्था। ल ल जाम जाम। ए आज आएको मार्केटलाई बाई बाई। यस्तो बेलुन गेटमा बेलुन राखेर झकी झकाउ बनाएको छ। मेरे अरे मार्केटमा पनि मेरै रहेछ। यस्तो छ झकी झकाउ होइन। हजुरहरूको यो मार्केट चाहिँ निकै ठुलो रहेछ हौ। भन्नाले अरू अरू मार्केट खोल्नै बाँकी रहेछ। यहाँ चाहिँ यस्तो छ, पम्पको व्यवस्था पनि रहेछ हजुरहरूको। अब पेट्रोल सेट्रोल होइन, पेट्रोलहरू भर्नलाई पनि व्यवस्था रहेछ। ल आऊ छिटो। साँझ पखको दृश्य, साँझ पखको दृश्य बाटोबाट। ठिक हो। भित्र क्लब रहेछ, पुरा फुटबल खेलिरहेको छ केटाहरू होइन। अँध्यारोमा भिडियो कस्तो आउँदैछ कुनै केही देखिँदैन है। उताबाट हाइवेमा चाहिँ पुरा गाडी कुद्दैछ। हामी चाहिँ यहाँ पनि एउटा फुटबल खेल्ने रहेछ, फुटसल। सुनसान छ अहिले, आज खेलेर गइसक्यो होला। र हजुरको यहाँ चाहिँ एउटा पेट्रोल पम्प रहेको छ। यहाँको पेट्रोल पम्पहरूमा चाहिँ मान्छे राखेको हुँदैन, आफै भर्ने आफै बिल पे गर्ने त्यस्तो सिस्टमको हुन्छ। हेर्न सक्नुहुन्छ यो पेट्रोल पम्प। हरेक पेट्रोल पम्पमा चाहिँ यस्तो सिस्टम रहेको छ। कुनै कुनैमा चाहिँ एकजना राखेको हुन्छ त्यो यताउता हेरचाह गर्नेलाई, र हाल्ने भने आफैले हाल्नुपर्ने हुन्छ, सबै कम्प्युटर सिस्टम हुन्छ।
अनि बिल पनि आफै गएर अफिसमा गएर पे गर्नुपर्ने सिस्टम चाहिँ हुन्छ यहाँ। यहाँको एसी डिसी भनौँ बस रहेको छ। यो चाहिँ सानो बस पार्क, बसहरू कुरेर बस्ने ठाउँ है। कोही बेला हजुर ठ्याक्कै गाडी आइरहेको हुन्छ उताबाट होइन, अब अपोजिट साइडबाट झसङ्गै हुन्छ। यहाँ चाहिँ एउटा ठुलो घर बन्दैछ, ठुलो यो कन्स्ट्रक्सन काम हुँदैछ। कन्स्ट्रक्सनको काम चाहिँ ठुलो एरियामा हुँदैछ। सब यहाँ छोपेर राखेको छ यता घाँसले। झोला चुडेर त बिजोक रमाइलो भयो त हौ। अब यसलाई कसरी बाँध्ने होला, यत्रो ठुलो किनेको छ हो। अब